विदेशबाट नेपाल आउने क्रममा नेपाली दाजुभाइ दिदीबहिनीहरूले नचिनेको व्यक्तिको सामान चाहिँ नल्याउनु होला। यदि तपाईँले ल्याउनु भएछ भने पनि चेक गरेर मात्र के सामान पठाएको छ, मैले ल्याउन हुने सामान हो कि होइन, खोलेर हेर्नुहोला अनि मात्रै बोक्नुहोला, नत्र भने कसैको झोला पनि नसमाउनु होला। यदि तपाईँले त्यस्ता व्यक्तिको सामान ल्याइदिनु भयो भने तपाईँ नेपाल एयरपोर्टमा पक्राउ पर्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त, 35-40 जना पक्राउ परिसके। उताबाट मेरो झोला त गरुङ्गो भयो, तपाईँको हलुका रहेछ, यति सहयोग गरिदिनुहोस् न, नेपालीले नेपालीलाई त सहयोग गर्नै पर्छ भनेर तपाईँलाई आश्वासन देखाउन सक्छ, तपाईँलाई भरोसा दिलाउन सक्छ, तपाईँलाई केही पैसा दिन्छु यो सामान लैदिनु भन्न सक्छ। अह, नमान्नुहोस्, फिटिकै नमान्नुहोस्। बिना बिलका सामानहरू तपाईँलाई भिराएको हुन्छ नेपालको एयरपोर्टमा। तपाईँ त गलत तरिकाले लिएर आएको सामानबाट चाहिँ तपाईँ पक्राउ पर्न सक्नुहुन्छ। अहिले त्यस्तै हालत भएको छ। विशेष गरी खाडी मुलुकबाट आउने दाजुभाइ दिदीबहिनीहरू भट्टाभट पक्राउ परिरहनु भएको छ। उताबाट त्यो बिना बिलका सुनहरू तपाईँलाई दिएर पठाउने, अनि नेपालमा खोज्छ बिल छैन, त्यसपछि त तपाईँ पक्राउ पर्नुभयो हो। त्यसैले यदि नचिनेको व्यक्ति चिनेको व्यक्तिले कसैले तपाईँलाई सामान पठाउँछ भने सामान चेक गर्नुहोस्। तपाईँलाई कसैले झोला दिन्छ, यो लिँदैन भनेर दिन्छ भने त्यो झोलामा के छ पहिला बुझ्नुहोस् अनि मात्रै अरूको सामान बोक्नुहोस्, होइन? यदि तपाईँलाई सहयोग गर्नै मन छ भने त्यो गर्ने हो, नत्र भने फन्दामा पर्नुहोला। नचिनेको व्यक्तिको सामान नबोक्नुहोला, चिनेकै व्यक्तिको सामान बोक्नै परेछ भने पनि चेक गरेर मात्र बोक्नुहोला, नत्र साथीले साथीलाई डुबाउन पनि सक्छ, नेपालीले नेपालीलाई त कति डुबाउँछ डुबाउँछ, कुरै छोडिदिउँ। अहिले न्युज आइरहेको छ, त्यसैले होसियार हुनुहोस् है त।